पर्याप्त निद्रा नसुत्दा हुनसक्छ यस्तो समस्या। पूरा निद्रा निदाउनको लागिअपनाउनुहोस् यस्तो उपाय। स्वस्थ शरीरको लागि पर्याप्त निद्रा आवश्यक पर्छ, तर पछिल्ला पुस्ताहरू भने कामको चाप, ग्याजेट्सहरूको अत्याधिक प्रयोग, पढाइका कारण पर्याप्त निद्रा अर्थात् 8 घण्टा पनि सुतिरहेका हुँदैनन्। कतिपयले कामको चपेटामा 4 घण्टा मात्रै सुत्छन् भने कतिपय व्यक्ति 10 घण्टा पनि सुतेको पाइन्छ। तर मानव शरीरको लागि कम्तीमा पनि 8 घण्टा निदाउन आवश्यक छ। बालबालिकाको हकमा भने उनीहरूलाई धेरै चाहिन्छ। निद्राले शरीरलाई ताजापन र ऊर्जा प्रदान गरिरहेको हुन्छ। हामी मध्ये धेरै जसो सधैँ एकै समयमा सुत्दैनौँ। कहिले 7 बजे सुत्छौँ, कहिले 11 बजे सुत्ने गर्छौँ। सधैँ एउटै रुटिन बनाएर त्यही समयमा सुत्ने र त्यही समयमा उठ्ने गरेमा शरीरलाई भरपूर मात्रामा आराम मिल्छ। अपर्याप्त निद्राले शारीरिक र मानसिक दुवै स्वास्थ्यमा महत्त्वपूर्ण असर पार्न सक्छ। निद्राको सिधा सम्बन्ध हाम्रो मस्तिष्कको ग्लिम्फेटिक प्रणालीसँग जटिल रूपमा जोडिएको छ। गहिरो निद्रामा मेटाबोलिक फोहोरहरू हटाउन मद्दत गर्छ। सुत्ने बेला हाम्रो मस्तिष्क सङ्कुचित हुँदा सेरेब्रोस्पाइनल फ्लुइडभित्र पस्छ, बिटा एमिलाइड जस्ता फोहोरहरू बाहिर हुन्छ। अत्याधिक बिटा एमिलाइड पट्टिका गठनले न्युरोन सञ्चारमा बाधा पुर्याउँछ। पर्याप्त निद्रा नपुग्दा हाम्रो शरीरमा विभिन्न खालका स्वास्थ्य समस्या देखा पर्छ। पर्याप्त निद्रा नपुग्दा हाम्रो शरीरमा देखिन्छन् यस्ता समस्याहरू। पहिलो छ थकान र दिनको निद्रा। ध्यान केन्द्रित गर्न कठिनाई हुन्छ, मुड परिवर्तन हुन्छ, भोक र वजन वृद्धि हुन्छ, कमजोर प्रतिरक्षा प्रणालीको शिकार भइन्छ, टाउको दुखाइको समस्या सिर्जित हुन्छ, दीर्घकालीन स्वास्थ्य समस्याको जोखिम पनि उत्तिकै हुन्छ र छालामा समेत समस्या देखा पर्छ। यसकारण दैनिक रूपमा कम्तीमा पनि 8 घण्टा अर्थात् पर्याप्त निद्रा निदाउने गर्नुहोस्।